यो कालिज व्यवसाय सञ्चालन गर्न लागेको 5 वर्ष भयो। हजुरको यहाँ मेरो लगानी चाहिँ अब सबै धेरैतिर गर्दै घर जाली सबैतिर गर्दा 1.5 करोड जति लगानी भएको छ। अनि कालिज चाहिँ मैले वर्षमा त्यही 1500-2000 हुर्काएर आफै बेच्छु, फर्स्टचोटि ल्याएँ अन्त्यबाट। अब कालिज व्यवसायबाट अहिले त सन्तुष्टै छु। मान्छेले कालिजको मासुको अब विशेषताहरू थाहा पाएर होला, अब कालिज चाहिँ अलिक डिमान्ड बढी नै छ। भाले कालिज त पुऱ्याउनै सकिएको छैन। अहिले भाले कालिज हामीले बन्द गरेको छ बिक्री। अब ब्रिड हाम्रो सञ्चालन चल्ला हुर्किने बेला भए आउने बेला भएको छ। अहिले अन्डा पार्ने सिजन हो।
अनि यो अहिले तपाईँसँग यो कालिज चाहिँ कति छ अहिले?
कालिज अहिले मसँग भाले 50वटा जति छ, पोथी त्यही 200वटा जति छ होला।
अनि यो कालिजलाई यो हुर्काउने समय चाहिँ कति लाग्छ यो बच्चा?
यसलाई 6 महिना लाग्छ यो। हजुर, 6 महिनामा मासुको लागि तयार हुन्छ।
अनि यो कालिजको बच्चा ल्याउनुहुन्छ कि तपाईँले यो यहीँ उत्पादन गर्ने हो, के हुन्छ?
होइन, यहीँ उत्पादन गर्ने अन्डा हामीले यहाँ कलेक्सन गर्छौँ, अनि ह्याचिङ मेसिनमा लगेर हाल्ने हो, अनि आफ्नै चल्ला हो। अनि त्यो
अनि तपाईँले त्यहाँ जति चल्ला अन्डा हाल्नुहुन्छ नि त्यो उत्पादन हुन्छ त्यति बराबरको?
हुँदैन, त्यो अन्डा बराबरको 50-60% निस्किन्छ ह्याचिबिलिटी।
त्यो अन्डाको मूल्य चाहिँ कति पर्छ?
अन्डाको मूल्य 50 रुपियाँ।
अनि अन्डा चाहिँ बजारमै पाइन्छ कि बाहिरबाट ल्याउनु?
पाइँदैन, आफ्नै यसकै चल्ला हो, पाइँदैन बजार, सिजनेबल हो, वर्षमा एकचोटि मात्रै हुन्छ यो। यसको भाले चैत वैशाख जेठ 3 महिनाभित्र जति यसले अन्डा पार्ने अनि चाहिँ बच्चा निकाल्ने बेलै त्यही हो। अब सिजन सुरु भएको हजुर यो।
अनि यो अन्डा चाहिँ ल्याउनु कहाँ हुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
यसकै बच्चा यसकै अन्डाहरू हो ल्याउने।
यहीँ अन्डाहरू भयो होइन।
हजुर,
अनि यो व्यवसाय गर्नुभएको 5 वर्ष भइसक्यो।
5 वर्ष भयो।
अनि तपाईँको आफ्नै साझेदारी, आफ्नै एकल हो?
होइन, मेरो आफ्नो निजी लगानी हो, हामी कम्पनी दर्ता गरेछौँ।
हजुर।
हाम्रो निजी एक्लो प्रयासले गरे।
तपाईँ एक्लो प्रयासले गर्नुभएको छ?
मेरो बुवा हुनुहुन्थ्यो पहिला, बुवा सहयोग गर्नुहुन्थ्यो।
हजुर।
बुवा अहिले काठमाडौँमा पसल छ, त्यहाँ पनि हेर्नुपर्ने भएर काठमाडौँ हुनुहुन्छ। हामी बुढाबुढी भएर हेर्छौँ।
अनि यो कालिज खानको लागि कहाँ कहाँबाटसम्म आउनुहुन्छ ग्राहकहरू?
यहाँबाट त धेरै ठाउँबाट आउनुहुन्छ, अब नारायणघाट, काठमाडौँ, बुटोल, कोही अब युट्युबमा नि हाम्रो भिडियो आज कोही हेरेर अमेरिकादेखि नेपाल आउँदा आउनुहुन्छ, कोही अस्ट्रेलियादेखि, कोही कता कता धेरै ठाउँ मान्छे आउनुहुन्छ यहाँ।
अनि कालिज प्रति पिस भन्ने हुन्छ?
प्रति पिस हजुर। यो भाले चाहिँ हामीले 3000 रुपियाँ लिन्छौँ, पोथी चाहिँ 2000 लिन्छौँ। अनि पकाएको छुट्टै चार्ज हुन्छ, त्यहीँ खानुहुन्छ भने
अनि पकाएर एउटा भाले पकाएर खान्छु भन्ने भयो भने त्यस्तो ग्राहकले कति?
3500 रुपियाँ पर्छ एउटा काली सिँगे भाले पकाएर खायो भने। अनि हजुरको पोथी अहिले चाहिँ पोथी मात्रै छ, अहिले भाले हामीले बिक्री गरेको छैनौँ। अहिले चाहिँ पोथीको चाहिँ 2500 पर्छ।
अनि यो लगानीको प्रतिफल कस्तो पाउनु भएको छ त?
प्रतिफल त ठिकै हो, तर अलिकति हामीले व्यवसाय विस्तार गर्न सकेका छैनौँ अहिले हाम्रो आर्थिक कारणले। नभए व्यवसाय विस्तार अलिकति यहाँ कालिजको खोर पनि बढाउने, यहाँ हाम्रो रुमहरू बढाउने यसो गर्न थाल्यो भने यहाँ राम्रै हुन्छ जस्तो लाग्छ।
यो क्षेत्रफल कति छ भन्नुभयो यसको?
यो 8 रोपनी छ यो कालिजको जाली मात्रै।
अनि नेपालमा यो भन्नाले यो तनहुँमा यो कालिजको यो व्यावसायिक पालन कस्तो पाउनुभयो त?
हजुर, तनहुँमा त छैन जस्तो लाग्छ मलाई। दमौलीमा पहिला पहिला थियो, दुईवटा जति त्यो पनि बन्द भयो भने सुनेको छु। अब यतातिर वरिपरि पनि छैन, दमौलीदेखि यता मुगलिनसम्म चाहिँ छैन हजुर। यो त्यहाँदेखि उता चाहिँ मलाई अलिक ज्ञान भएन।
अनि कुनै युवा साथीहरूले यस्तै होइन डाँडाकाँडामा गर्छु भनेर भन्ने भयो भने गर्न सक्ने अवस्था बन्छ कि बन्दैन यो?
होइन, एकदम राम्रो छ, गर्नुहोस् गर्नुहोस्, तर एकचोटि बिस्तारै धेरै एकैचोटि लगानी नगर्नुहोस्। हामीले एकैचोटि धेरै लगानी गऱ्यौँ, अहिले त्यसो एकैचोटि लगानी गरेपछि गाह्रो हुन्छ नि, बरु बिस्तारै लगानी बढाउँदै जाँदा राम्रो हुन्छ।
अनि तपाईँको यो लगानी भन्नुभयो जग्गामा धेरै लगानी पऱ्यो कि यो मुख्य काल
होइन, जग्गा त आफ्नै हो, अब सबै कुरा धेरै कुरामा लगानी बढी पऱ्यो। यो खोर ठुलो बनायो हामीले, अरू विविध कारण छ।
भनेपछि तपाईँले आम युवा व्यवसायीलाई अब त्यस्तो कृषिमा लाग्छु भन्नेलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो व्यवसायमा?
कालिज व्यवसाय राम्रो छ, गर्न सक्नुभयो भने गर्नुहोस्। अब किन विदेश जानुभन्दा त यहाँ लगानी गर्न सक्यो भने आफ्नै देशमा, अब यो भिरालो जमिनमा हुने चिज यो डाँडाकाँडामा जहाँ पनि गर्न सकिन्छ। अब बजार चाहिँ आफूले खोज्नु पऱ्यो मेन।
अनि यो बजारको सम्भावना जटिल छ र?
जटिलै छ त, नभएर त यत्रो थियो यहाँ तनहुँमा त। मैले यहाँ देखेको वरिपरि नै 5-7 दुईवटा त्यहाँ थियो, दुईवटा त दमौली, अर्को त्यहाँ गएर 4-5वटा त बन्द भइसक्यो। मार्केटिङ गर्नु नभएर त, अब व्यापार नभएर त होला आज।
अनि यहाँ त तपाईँ कहाँ अहिले म आएको छु होइन, यहाँ त ग्राहकहरू त टन्न पनि देखिएको पनि छ। यो सुन्दाखेरि पनि दैनिक जसो आउँछ, टाढा टाढाबाट पनि आउँछ भन्ने छ।
आउँछ हजुर, आउँछ हजुर। हाम्रो त अब
त्यति धेरै सम्भावना छ भने ग्राहक त पाइनुपर्ने हो कि भन्ने कुराकानी।
होइन, अब त्यो हाम्रो त अब युट्युबमा भिडियो हेरेर आउनुभयो, अब हाम्रो के मन पऱ्यो उहाँलाई, ठाउँ मन पऱ्यो कि हाम्रो परिकार पकाएको स्वाद मन पऱ्यो कि, त्यही भएर उहाँले माया गर्नुहुन्छ। आउने त्यो त एक कान दोकान मैदान हुँदै अलिक फैलिँदैछ हाम्रो चाहिँ। जे होस्
अनि यो कालिज सपोज तपाईँको यो बिक्री भएन भने के हुन्छ? यसको पनि यसको उमेर कति हुन्छ?
बिक्री भएन भने यसो हुन त केही हुँदैन, अब खर्च लगानी बढिरह्यो, दैनिक खुवाइरहनु पऱ्यो। अनि यसको त मूल्य त हामीले फेरि खुवाइरहेको छ भनेर बढी बुढो भएर बढी लिनु मिलेन, आफ्नो एउटै भाउ हुन्छ हाम्रो।
भनेपछि तपाईँको चल्ला उत्पादन भएपछि 6 महिनाभित्रमा यो खान योग्य हुन्छ।
हजुर हजुर,
अनि बिक्री भएन भने यसलाई चाहिँ जति पनि हामीले पाल्नु पर्यो।
पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो।
त्यसो गर्दाखेरि खर्च बढ्ने भयो।
हजुर, जति चाँडै बेच्न सकियो त्यति आफ्नो प्रतिफल चाँडै लिन पाइयो नि त हजुरको, खर्च कटौती हुन्छ।
अनि यसको यो जोखिम चाहिँ के रहेछ हजुर? यो
जोखिम चाहिँ यसको अब अलिकति बच्चामा चाहिँ अलिक फाइटर टाइपको हो, एकले अर्कालाई टोक्ने अनि मारिदिइहाल्ने, रगत देख्ने, रातो रगत देख्ने हुँदैन अनि सामूहिक आक्रमण गर्छ।
त्यो एकअर्कामा साथीभाइ बिचमा पनि झगडा गर्ने।
हजुर, अनि झगडा गर्ने टोक्ने, अनि टोकेपछि रगत आउँछ त्यहाँ कसैको, अन्त रगत आएकोलाई चाहिँ अर्कोले ठुङ्ने, अर्को ठुङ्ने मारिदिन्छ, हामीले छुटाउन सकेनौँ भने। त्यही जटिलो बच्चामा 2 महिना चाहिँ खोरमै हुर्काउनुपर्छ, अनि 2 महिनापछि चाहिँ बल्ल यो जाली ओपन यस्तो जङ्गली वातावरण ल्याउने हो हामीले।
अनि यो कालिजलाई तपाईँले यो खानपिन यो यसको दाना चाहिँ के हुन्छ प्राय?
यसको दाना अब हामीले घाँसपात पनि दिन्छौँ, अब यसले घाँसपात पनि खुब रुचाउँछ, यसले 40% दिन सक्यो भने 40% घाँस खान्छ। यसले दाना दिन्छौँ, मकै दिन्छौँ। अहिले त अन्डाको सिजन भएर हामीले अब दाना राम्रै दाना दिन्छौँ, अन्डा अलिक बढी पारोस् भनेर।
अनि यसको लागि स्पेसल भनेर त्यस्तो केही बाहिरबाट मगाउने त्यस्तो कुरा केही छैन?
छैन छैन, पर्दैन, यो कुखुराभन्दा अलिकति सजिलो हजुर, यो कुखुराभन्दा कम खानेकुरा,
हुर्काउन पनि सजिलो।
हुर्काउनु त्यही अलिकति लड्ने, त्यही छुटाउनु त्यति सकियो भने सजिलो हजुर। रोगसोग लाग्दैन, रोगको चिन्ता डर चाहिँ छैन हजुर यसमा।
भनिसकेपछि त यो व्यवसाय गर्छु भन्ने हो भने त सानो लगानीबाट पनि गर्न सकिने ठाउँहरू त रहन्छ।
गर्न सके सानोबाट पनि, सानोबाट त अलिकति असम्भव छ हजुरको, किनभने एउटा खोर बनाउनै पऱ्यो, 2 महिना बार्नै पऱ्यो, जाली ओपन गर्नु पऱ्यो, सानोबाट त गाह्रै हुन्छ हजुरको।
पर्यो त्यो कुरा होइन, करोडौँ लगानी गर्नै पर्छ भन्ने त परेन।
करोडौँ होइन भन्दा पनि 20-30 लाख लगानीले पनि गर्न सकिन्छ ठिक्क गऱ्यो भने।
यो कालिज व्यवसाय सञ्चालन गर्न लागेको 5 वर्ष भयो। हजुरको यहाँ मेरो लगानी चाहिँ अब सबै धेरैतिर गर्दै घर जाली सबैतिर गर्दा 1.5 करोड जति लगानी भएको छ। अनि कालिज चाहिँ मैले वर्षमा त्यही 1500-2000 हुर्काएर आफै बेच्छु। फर्स्टचोटि ल्याएँ अन्त्यबाट। अब कालिज व्यवसायबाट अहिले त सन्तुष्टै छु। मान्छेले कालिजको मासुको अब विशेषताहरू थाहा पाएर होला, अब कालिज चाहिँ अलिक डिमान्ड बढी नै छ। भाले कालिज त पुऱ्याउनै सकिएको छैन। अहिले भाले कालिज हामीले बन्द गरेको छ बिक्री। अब ब्रिड हाम्रो सञ्चालन चल्ला हुर्किने बेला भए आउने बेला भएको छ। अहिले अन्डा पार्ने सिजन हो।
अनि यो अहिले तपाईँसँग यो कालिज चाहिँ कति छ अहिले?
कालिज अहिले मसँग भाले 50वटा जति छ, पोथी त्यही 200वटा जति छ होला।
अनि यो कालिजलाई यो हुर्काउने समय चाहिँ कति लाग्छ यो बच्चा?
यसलाई 6 महिना लाग्छ यो। हजुर, 6 महिनामा मासुको लागि तयार हुन्छ।
अनि यो कालिजको बच्चा ल्याउनुहुन्छ कि तपाईँले यो यहीँ उत्पादन गर्ने हो, के हुन्छ?
होइन, यहीँ उत्पादन गर्ने अन्डा हामीले यहाँ कलेक्सन गर्छौँ, अनि ह्याचिङ मेसिनमा लगेर हाल्ने हो, अनि आफ्नै चल्ला हो। अनि त्यो
अनि तपाईँले त्यहाँ जति चल्लो अन्डा हाल्नुहुन्छ नि त्यो उत्पादन हुन्छ त्यति बराबरको?
हुँदैन, त्यो अन्डा बराबरको 50-60% निस्किन्छ ह्याचिबिलिटी।
त्यो अन्डाको मूल्य चाहिँ कति पर्छ?
अन्डाको मूल्य 50 रुपियाँ।
अनि अन्डा चाहिँ बजारमै पाइन्छ कि बाहिरबाट ल्याउनु?
पाइँदैन, आफ्नै यसकै चल्ला हो, पाइँदैन बजार, सिजनेबल हो, वर्षमा एकचोटि मात्रै हुन्छ यो। यसको भाले चैत वैशाख जेठ 3 महिनाभित्र जति यसले अन्डा पार्ने अनि यसको बच्चा निकाल्ने बेलै त्यही हो। अब सिजन सुरु भएको हजुर। यो
अनि यो अन्डा चाहिँ ल्याउनु कहाँ हुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
यसकै बच्चा यसकै अन्डाहरू हो ल्याउने।
यहीँ अन्डाहरू भए होइन।
हजुर,
अनि यो व्यवसाय गर्नुभएको 5 वर्ष भइसक्यो।
5 वर्ष भयो।
अनि तपाईँको आफ्नै साझेदारी, आफ्नै एकलो?
होइन, मेरो आफ्नो निजी लगानी हो, हामी कम्पनी दर्ता गरेछौँ।
हजुर,
हाम्रो निजी एक्लो हो, एक्लो प्रयासले गरे।
तपाईँ एक्लो प्रयासले गर्नुभएको छ?
मेरो बुवा हुनुहुन्थ्यो पहिला, बुवा सहयोग गर्नुहुन्थ्यो।
हजुर।
बुवा अहिले काठमाडौँमा पसल छ, त्यहाँ पनि हेर्नुपर्ने भएर काठमाडौँ हुनुहुन्छ। हामी बुढाबुढी भएर हेर्छौँ।
अनि यो कालिज खानको लागि कहाँ कहाँबाटसम्म आउनुहुन्छ ग्राहकहरू?
यहाँबाट त धेरै ठाउँबाट आउनुहुन्छ, अब नारायणघाट, काठमाडौँ, बुटोल गयो। अब युट्युबमा नि हाम्रो भिडियो आज कोही हेरेर अमेरिकादेखि नेपाल आउँदा आउनुहुन्छ, कोही अस्ट्रेलियादेखि, कोही कता कता धेरै ठाउँ मान्छे आउनुहुन्छ यहाँ।
अनि कालिज प्रति पिस भन्ने हुन्छ?
प्रति पिस हजुर। यो भाले चाहिँ हामीले 3000 रुपियाँ लिन्छौँ, पोथी चाहिँ 2000 लिन्छौँ। अनि पकाएको छुट्टै चार्ज हुन्छ, त्यहीँ खानुहुन्छ भने
अनि पकाएर एउटा भाले पकाएर खान्छु भन्ने भयो भने त्यस्तो ग्राहकले कति?
3500 रुपियाँ पर्छ एउटा काली सिँगै भाले पकाएर खायो भने। अनि हजुरको पोथी अहिले चाहिँ पोथी मात्रै छ, अहिले भाले हामीले बिक्री गरेको छैनौँ। अहिले चाहिँ पोथीको चाहिँ 2500 पर्छ।
अनि यो लगानीको प्रतिफल कस्तो पाउनु भएको छ त?
प्रतिफल त ठिकै हो, तर अलिकति हामीले व्यवसाय विस्तार गर्न सकेका छैनौँ अहिले हाम्रो आर्थिक कारणले। नभए व्यवसाय विस्तार अलिकति यहाँ कालिजको खोर पनि बढाउने, यहाँ हाम्रो रुमहरू बढाउने यसो गर्न थाल्यो भने यहाँ राम्रै हुन्छ जस्तो लाग्छ।
यो क्षेत्रफल कति छ भन्नुभयो यसको?
यो 8 रोपनी छ यो कालिजको जाली मात्रै।
अनि नेपालमा यो भन्नाले यो तनहुँमा यो कालिजको यो व्यावसायिक पालन कस्तो पाउनुभयो त?
हजुर, तनहुँमा त छैन जस्तो लाग्छ मलाई। दमौलीमा पहिला पहिला थियो, दुईवटा जति त्यो पनि बन्द भयो भने सुनेको छु। अब यतातिर वरिपरि पनि छैन, दमौलीदेखि यता मुगलिनसम्म चाहिँ छैन हजुर। यो त्यहाँदेखि उता चाहिँ मलाई अलिक ज्ञान भएन।
अनि कुनै युवा साथीहरूले यस्तै होइन डाँडा काँडामा गर्छु भनेर भन्ने भयो भने गर्न सक्ने अवस्था बन्छ कि बन्दैन यो?
होइन, एकदम राम्रो छ, गर्नुहोस् गर्नुहोस्, तर एकचोटि बिस्तारै धेरै एकैचोटि लगानी नगर्नुहोस्। हामीले एकैचोटि धेरै लगानी गऱ्यौँ, अहिले त्यसो एकैचोटि लगानी गरेपछि गाह्रो हुन्छ नि, बरु बिस्तारै लगानी बढाउँदै जाँदा राम्रो हुन्छ।
अनि तपाईँको यो लगानी भन्नुभयो जग्गामा धेरै लगानी पऱ्यो कि यो मुख्य काल
होइन, जग्गा त आफ्नै हो, अब सबै कुरा धेरै कुरामा लगानी बढी पऱ्यो। यो खोर ठुलो बनायो हामीले, अरू विविध कारण छ।
भनेपछि तपाईँले आम युवा व्यवसायीलाई अब त्यस्तो कृषिमा लाग्छु भन्नेलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो व्यवसायमा?
कालिज व्यवसाय राम्रो छ, गर्न सक्नुभयो भने गर्नुहोस्। अब किन विदेश जानुभन्दा त यहाँ लगानी गर्न सक्यो भने आफ्नै देशमा अब यो भिरालो जमिनमा हुने चिज यो डाँडा काँडामा जहाँ पनि गर्न सकिन्छ। अब बजार चाहिँ आफूले खोज्नु पर्यो मेन।
अनि यो बजारको सम्भावना जटिल छ र?
जटिलै छ त, नभएर त यत्रो थियो यहाँ तनहुँमा त। मैले यहाँ देखेको वरिपरि नै 5-7 दुईवटा त्यहाँ थियो, दुईवटा त दमौली, अर्को त्यहाँ गएर 4-5वटा त बन्द भइसक्यो। मार्केटिङ गर्नु नभएर त, व्यापार नभएर त होला अझ।
अनि यहाँ त तपाईँ कहाँ अहिले म आएको छु होइन, यहाँ त ग्राहकहरू त टन्न पनि देखिएको पनि छ। यो सुन्दाखेरि पनि दैनिक जसो आउँछ, टाढा टाढाबाट पनि आउँछ भन्ने छ।
आउँछ हजुर, आउँछ। हाम्रो त अब
त्यति धेरै सम्भावना छ भने ग्राहक त पाइनुपर्ने हो कि भन्ने कुराकानी।
होइन, अब त्यो हाम्रो त अब युट्युबमा भिडियो हेरेर आउनुभयो, अब हाम्रो के मन पऱ्यो उहाँलाई, ठाउँ मन पऱ्यो कि हाम्रो परिकार पकाएको स्वाद मन पऱ्यो कि, त्यही भएर उहाँले माया गर्नुहुन्छ। आउने त्यही त एक कान दोकान मैदान हुँदै अलिक फैलिँदैछ हाम्रो चाहिँ। जे होस्
अनि यो कालिज सपोज तपाईँको यो बिक्री भएन भने के हुन्छ? यसको पनि यसको उमेर कति हुन्छ?
बिक्री भएन भने यसो हुन त केही हुँदैन, अब खर्च लगानी बढिरह्यो, दैनिक खुवाइरहनु पऱ्यो। अनि यसको त मूल्य त हामीले फेरि खुवाइरहेको छ भनेर बढी बुढो भएर बढी लिनु मिलेन, आफ्नो एउटै भाउ हुन्छ हाम्रो।
भनेपछि तपाईँको चल्ला उत्पादन भएपछि 6 महिनाभित्रमा यो खान योग्य हुन्छ।
हजुर हजुर,
अनि बिक्री भएन भने यसलाई चाहिँ जति पनि हामीले पाल्नु पर्यो, त्यसो गर्दाखेरि खर्च बढ्ने भयो।
पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो। हजुर, जति चाँडै बिक्नु बेच्न सकियो त्यति आफ्नो प्रतिफल चाँडै लिन पाइयो नि त। हजुरको खर्च कटौती हुन्छ।
अनि यसको यो जोखिम चाहिँ के रहेछ हजुर? यो
जोखिम चाहिँ यसको अब अलिकति बच्चामा चाहिँ अलिक फाइटर टाइपको हो, एकले अर्कालाई टोक्ने अनि मारिदिइहाल्ने, रगत देख्ने, रातो रगत देख्ने हुँदैन अनि सामूहिक आक्रमण गर्छ।
त्यो एकअर्कामा साथीभाइ बिचमा पनि झगडा गर्ने।
हजुर, अनि झगडा गर्ने टोक्ने, अनि टोकेपछि रगत आउँछ त्यहाँ कसैको, अन्त रगत आएकोलाई चाहिँ अर्कोले ठुङ्ने, अर्को ठुङ्दा मारिदिन्छ, हामीले छुट्याउन सकेनौँ भने। त्यही जटिलो बच्चामा 2 महिना चाहिँ खोरमै हुर्काउनुपर्छ, अनि 2 महिनापछि चाहिँ बल्ल यो जाली ओपन यस्तो जङ्गली वातावरण ल्याउने हो हामीले।
अनि यो कालिजलाई तपाईँले यो खानपिन यो यसको दाना चाहिँ के हुन्छ प्राय?
यसको दाना अब हामीले घाँसपात पनि दिन्छौँ, अब यसले घाँसपात पनि खुब रुचाउँछ, यसले 40% दिन सक्यो भने 40% घाँस खान्छ। यसले दाना दिन्छौँ, मकै दिन्छौँ। अहिले त अन्डाको सिजन भएर हामीले अब दाना राम्रै दाना दिन्छौँ, अन्डा अलिक बढी पारोस् भनेर।
अनि यसको लागि स्पेसल भनेर त्यस्तो केही बाहिरबाट मगाउने त्यस्तो कुरा केही छैन?
छैन छैन, पर्दैन, यो कुखुराभन्दा अलिकति सजिलो हजुर, यो कुखुराभन्दा कम खानेकुरा,
हुर्काउन पनि सजिलो।
हुर्काउनु त्यही अलिकति लड्ने, त्यही छुटाउनु त्यति सकियो भने सजिलो हजुर। रोगसोग लाग्दैन, रोगको चिन्ता डर चाहिँ छैन हजुर यसमा।
भनिसकेपछि त यो व्यवसाय गर्छु भन्ने हो भने त सानो लगानीबाट पनि गर्न सकिने ठाउँ त रहन्छ।
गर्न सके सानोबाट पनि, सानोबाट त अलिकति असम्भव छ हजुरको, किनभने एउटा खोर बनाउनै पऱ्यो, 2 महिना बार्नै पऱ्यो, जाली ओपन गर्नु पऱ्यो, सानोबाट त गाह्रै हुन्छ हजुरको।
पऱ्यो त्यो कुरा होइन, करोडौँ लगानी गर्नै पर्छ भन्ने त परेन।
करोडौँ होइन भन्दा पनि 20-30 लाख लगानीले पनि गर्न सकिन्छ ठिक्क गऱ्यो भने।